हाम्रा अग्रज वृद्ध सम्मानित जीवित भगवान रूपी बा आमाहरू। सायद संसारमा कुनै चिज प्रिय छ भने ती बुवा आमाहरू नै हुन्। उमेरले 70 वर्ष कट्नुभयो, उहाँहरूले सबै चिज देख्नुभयो, सुन्नुभयो र जीवनमा भोग्नुभयो। उहाँहरूले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलेको परिवेशलाई कुराकानी मार्फत उहाँहरूको जीवनको भोगाई, कठिनाई, दुःख सुख अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनका लागि यो हाम्रो सानो प्रयास मात्र हो। नमस्कार। कार्यक्रम बुढेसकालका कुरा कार्यक्रमको 26औं श्रृङ्खलामा आज हामीले 1997 सालमा गोर्खा जिल्लाको छोप्राकमा जन्मिएर 15 वर्षमा विवाह गरी हाल भरतपुर 9 शरदपुरमा बस्दै आउनु भएको छ। उहाँ आमासँग उहाँकै निवासमा जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्को गर्दैछौँ। खगीमया भुजेल 4 सन्तानकी आमा हुनुहुँदो रहेछ, जसमा 2 छोराको निधन पश्चात अहिले एक छोरा एक छोरीको साथमा हुनुहुन्छ। एउटा छोरा 40 वर्षको कलिलो उमेरमा र अर्को छोरा 60 वर्षको उमेरमा हामीलाई छोडेर परलोक गए भनेर भन्नुहुन्छ उहाँ आमा। कहिलेकाहीँ त्यही छोराहरूको यादमा बेला बेलामा अनायासै आँखाबाट आँसु आउने गर्छ बाबु भनेर हामीलाई भन्नुहुन्छ। उहाँ 85 वर्षीय आमाको जीवनको भोगाई सुनेर आँखाबाट आँसु नआउने सायदै कोही हुनुहुन्छ होला। उहाँको दुःख भोगाई अब हजुरहरू समक्ष राख्दैछु। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी हाम्रो कार्यक्रमलाई लाइक, कमेन्ट, सेयर गरेर अरू थुप्रै मानिसहरूको बीचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझै स्तरीय कार्यक्रम तपाईहरूको माझमा ल्याउन हामीलाई हौसला मिलोस्।
चराइदिने मात्रै कि त्यो बाख्रा आउँछ अनि भरिदिने बेसी। आमा नमस्कार।
नमस्कार बाबु, ठिकै छ।
अनि सन्चै हुनुहुन्छ? अनि दिनभरि के गरेर बस्नुहुन्छ नि?
यत्तिकै बसिरहने, के गर्ने, गर्ने उपाय केही छैन।
केही काम गर्नु हुँदैन?
केही काम गर्न सक्दैन बाबु।
यसो बाख्रालाई पानी घाँसपात, कुखुरालाई यसो दाना साना दिनुहुन्छ हुन्न?
एक कुखुरा छोड्छ नि, एक कुखुरा हेऱ्यो बस्यो, के गर्ने हो बाबु।
अनि कति वर्षको पुग्नु भयो नि आमा अहिले हजुर, थाहा छ हजुरलाई?
केही थाहा पनि छैन। उयो नारी त म 80 र 5 वर्ष भयो भन्ने सुन्थेँ बुवाले।
85 वर्षको हुनुभयो त्यसो भए। अनि 85 वर्षको उमेरको हुनुहुन्छ। स्वास्थ्य अवस्था चाहिँ कस्तो छ नि आमा अहिले?
यस्तै हो बाबु, त्यो पनि ठिकै छ।
औषधिहरू चाहिँ केही खानुहुन्छ कि खानु हुँदैन नि?
प्रेसरको खान्छु, प्रेसरको र ग्यास्ट्रिकको खान्थेँ, ग्यास्ट्रिक पनि खानु छोडेर प्रेसरको।
प्रेसरको औषधि खानुहुन्छ।
यही बुढो बितेपछि हो, पेट पोल्दा पोल्दै ग्यास्ट्रिक भनेर ग्यास्ट्रिक औषधि खा, त्यहाँदेखि प्रेसरको। त्योभन्दा पहिला केही खाइँदैन थियो गाउँमा हुँदा, बुढो बितेपछि हो भनेको रोग लाएर।
जन्मिनु भएको चाहिँ कहाँ नि हजुर?
छोप्राको मैदान।
छोप्रामा जन्मिनु भएको।
हजुर,
कति सालमा विवाह गर्नुभएको थाहा छ हजुरलाई?
साल साल केही थाहा छैन बाबु मलाई त।
बिहे गरेको साल थाहा छैन। त्यतिखेर हजुरको बिहे गर्ने बेलामा पानी परेको थियो, घाम लागेको थियो, घरको अगाडि ठुलो सालको रुख, सिसोको रुख हुन्थ्यो भन्ने हुन्थ्यो नि आमा?
छैन हाम्रो गाउँमा त्यस्तो सालको रुख केही छैन हाम्रो गाउँमा, केही छैन हाम्रो गाउँमा।
केही थिएन?
उयो खरबारी छ, भिर छ, खरबारी हुन्छ, त्यही हो। उयो घाँस
भनेपछि हजुरको बिहा हुने बेलामा खर बारीमा खरै खर थियो होला होइन?
अनि घाँसको रुख हुन्छ, त्यही हुन्छ। त्यस्तो सालघारी थिएन हाम्रो गाउँमा। माथि सल्लाघारी छ अलिक सिरानमा। आज त जहाँ पनि गाउँमा मान्छे छैन।
अनि आमा तपाईँले पढ्नु भएको छ कि छैन नि?
छैन बाबु, हाम्रो पालामा एउटा क पनि लेखेर चिने छैन हामीले त।
अलिकति नै पढ्नु भएको छैन?
पढ्ने भने हाम्रो पालामा थाहै केही पनि थिएन।
अनि हजुरलाई आफ्नो नाम लेख्न चाहिँ आउँछ कि आउँदैन नि?
आउँदैन के पनि मलाई त।
नाम लेख्न नै आउँदैन?
आउँदैन।
अनि आमा त्यो बेलामा के पढ्ने बेलामा किताब कापीहरू हुन्थ्यो हुन्थेन नि आमा?
हुन्थेन, हाम्रो पालामा त पढ्ने भन्ने त केही थाहै थिएन।
ए थाहा नै थिएन है?
थाहै थिएन त, पढाउँथे नि हाम्रो बाबुआमाले नि पढ्ने भन्ने थाहा भयो। हाम्रो दाजुभाइले नि कसैले पढेको
कसैले पढेनन् है? त्यो बेलामा पढ्ने बेलामा चाहिँ किताब कापी चाहिँ कस्तो हुन्थ्यो, केमा लेख्थ्यो केमा पढ्थ्यो त थाहा थियो होला नि आमा हजुरलाई?
केही थाहा छैन, हामीले आफूले पढे पो थाहा पाउनु। पढ्ने भने थाहै थिएन हाम्रो पाला। हाम्रो पाला त खेती कमाइ गर्ने, घाँस दाउरा काट्ने, बस्तु भाउ पाल्ने त्यस्तो चलन थियो। माइती अनि गाउँ बिहा गरेर घरमा आउँदैन त्यही चलन थियो। बस्तु पाल्ने, खेती कमाइ गर्ने त्यस्तो थियो।
अनि माइतमा घाँस काट दाउरा काट्न चाहिँ कति टाढा जानु पर्थ्यो नि आमा?
टाढै जानुपर्छ।
टाढा जानु पर्थ्यो है। अनि आमा मैले पो त्यो अलिअलि यसो कहिलेकाहीँ पहाडतिर जाँदाखेरि देखेको त्यो गाग्रीमा के नाम्लो लगाएर पानी लिन जान्छन् नि त होइन?
जान्छन्।
अनि हजुर कति टाढा हिँडेर जानु पर्थ्यो नि त्यो पानी लिन चाहिँ आमा?
साह्रै टाढा पर्दैन माइतीमा त।
हजुर।
ठिकै छ, घर अगाडि नै छ। धारो थिएन ऊ बेला, कुवा थियो।
कुवा थियो।
अहिले त घर घरै धारो छ, जता पनि संसारै। यहाँ गोरेगाउँ घरमा पनि ऊ बेला त धारो थियो, तल जानु पर्थ्यो। अहिले त जता नि घर घरै धारो छ, आनन्द छ नि मान्छेलाई। हाम्रो पाला जस्तो छ र त अहिले?
त्यो बिहे गर्ने बेलामा चाहिँ हजुर कति वर्षको उमेरको हुनुहुन्थ्यो नि?
15 वर्षको थिएँ।
15 वर्षको हुनुहुन्थ्यो है।
15 वर्ष।
अनि हजुरको श्रीमान चाहिँ कति वर्षको हुनुहुन्थ्यो नि त्यो बेलामा?
खै कति वर्ष थियो, मभन्दा त्यही 2 वर्ष 3 वर्ष जेठो हुनुहुन्थ्यो।
भनेपछि 17 वर्षको हुनुहुन्थ्यो। अनि त्यो सानो बुढाबुढी उमेरमा बिहे गरिदिँदा के आमा अनि प्रहरीले समातेर लाने, यत्रो बच्चामा किन बिहे गरेको भनेर भन्थेनन् आमा त्यो बेलामा?
खै केही थाहा थिएन बाबु हाम्रो पाला त। हाम्रो 15 वर्षमा बिहा गरे हो मेरो।
अनि त्यो त त्यो बेला त सानो बुढाबुढी उमेर अनि भाँडाकुटी खेल्ने बेलाको उमेर, अनि त्यस्तो बेलामा किन बिहे गरिदिएको होला भन्ने अहिले लाग्छ कि लाग्दैन नि हजुरलाई?
मलाई त्यस्तो थिएन खै हाम्रो पाला। आफ्नो त 15 वर्षमा बिहा गरे हो। सानै सानो हुँदा त खेलेर हिँड्यो होला अब।
किन रहेछन् आमा त्यो सानो बुढाबुढी उमेरमा चाहिँ बिहे गरिदिने भन्नुहोस् त हामीलाई?
खै किन बिहा गरे हुन् खै, हामीलाई हाम्रो पालो हामी त थिएन त्यस्तो सानोमा बिहा भएको थिएन हाम्रो। अब 15 वर्ष भए त उमेर पुगिसकेको थियो नि हाम्रो। माइतमा पनि दाजुभाइ छन्, 3 भाइ छन्, अझै 4 भाइ हो, म छोरी म एउटा मात्रै हो।
चारवटा छोरी छोरा अनि एउटा छोरी, चारवटा पाँचजना हुनुहुन्छ हजुरहरू।
मै मात्रै। हजुर। आमा पहिल्यै बित्यो, बाबु त 80 वर्ष त 100 वर्ष पुगिसकेको थियो हाम्रो बाबु बित्दा।
हजुरको बुवा 100 वर्ष हुनुहुन्थ्यो। अनि हजुर पनि अहिले 85 वर्षको हुनुहुन्छ। अहिले पनि हजुर हट्टाकट्टा बलियो देख्छु मैले हजुरलाई है आमा।
के बलियो हुने बाबु?
त्यो बेलामा के के खानेकुराहरू खानुहुन्थ्यो भन्नु त हामीलाई?
के के खाइयो, के के खाइयो ऊ बेला चलन साँधो बाबु। ऊ बेला पहाडको खान्की, कोदो, मकै, धान सबै त खान्थ्यो।
अनि आमा त्यो बेलामा त भात खान पनि दसैँ आउनु पर्थ्यो, राम्रो कपडा लाउन पनि दसैँ आउनुपर्छ भन्थे।
त्यही त दसैँ आउनु पर्छ
हजुरहरूको परिवारमा त्यस्तो थियो कि थिएन नि आमा?
थियो नि, त्यस्तै हो नि बाबु। अहिले त अहिले मान्छेले चलन ताँजो भिन्नै छ, हाम्रो पाला जस्तो छैन। हाम्रो पाला त कति बस्तु भाउ पालेर खेती कमाइ गरेर कति दुःख गरेर हिँड्नु पर्थ्यो।
त्यो बेलामा त्यो खेती गर्न जाने बेलामा चाहिँ दिनभरि काम गर्दा कति पैसा दिन्थे नि आमा?
100 रुपियाँ दिन्थ्यो त्यो बेला हाम्रो पाला त।
ए 100 रुपियाँ दिन्थ्यो?
100 रुपियाँ दिन्थ्यो हाम्रो पाला।
100 रुपियाँ दिन्थ्यो। त्यो 100 रुपियाँले चाहिँ के के गर्नुहुन्थ्यो नि हजुरले?
के गर्ने त्यो 100 रुपियाँ? त्यो बेला त बेसाउने मान्छेलाई पनि मोहरो पाथ्यो, अन्न थियो। अहिले पो के के किनेर खाइछ, त्यो केही छैन। अहिले जमाना पैसा भएको जमाना आएको छ मान्छेलाई। हाम्रो पालामा पैसाकै दुःख।
त्यो बेला त पैसा थोरै भए पनि खानेकुराहरू त फेरि धेरै आउँथ्यो नि त आमा।
खानेकुरा धेरै आउँथ्यो, मोहर पाथ्यो, अन्न थियो।
अनि हजुरलाई बुवाले बिहे गरेर घर लाने बेलामा हजुर हिँडेरै जानुभयो कि केमा लानुभयो नि हजुरलाई?
बोकेर लग्यो हो बाबु।
बोकेर, यस्तो ढाडमा बोकेर?
ढाडमा बोकेर लग्यो, डोलीमा होइन, ढाडमा बोकेर लग्यो।
ढाडमा बोकेर लान्थ्यो है? ढाडमा बोकेर लान्थ्यो है। कति टाढासम्म जानु पर्थ्यो नि आमा त्यो बोकेर चाहिँ?
हाम्रो त उकालो जानुपर्छ धेरै नै।
उकालो जानु पर्थ्यो है। भनेपछि त्यो छोपराकदेखि त्यो गोरेसम्म हजुरलाई बोकेरै लिएर जानुभयो हो?
बोकेरै लिएर जान्छ।
बोकेर लिएर जानुभयो है।
जन्ती गएको थियो 15-20 जना, अनि बोकेरै लिएर गएको।
अनि घरमा गइसकेपछि हजुर घरमा त भित्रिनु भयो नि होइन? त्यो भित्रिने प्रक्रिया चाहिँ कस्तो हुन्थ्यो नि, के गरेर भित्रायो नि हजुरलाई भन्नुहोस् त?
भित्रिएपछि टिको टालो सबै त्यो मुख हेर्ने भन्ने चलन थियो नि त ऊ बेला त। अन्त अहिले नि हेर्छन् हेर्न त। ऊ बेला टिको टालो लाएर मुख हेर्ने भन्थ्यो, त्यही हो बाबु।
अनि हजुर बेहुली हुने बेलामा चाहिँ कस्तो खालको कपडा लगाउनु भएको थियो नि हजुरले?
त्यो बेला त रातै लाउँथ्यो नि।
रातै लाउँथ्यो है। अनि बुवाले चाहिँ कस्तो कपडा लाउनु भएको थियो नि त्यो बेलामा?
बुवाले नि उनीहरूले दौरा सुरुवाल लाउने चलन, दौरा सुरुवाल कोट लाउने चलन।
दौरा सुरुवाल लाउनु चलन थियो है। अनि त्यो बेलामा पहिलो पटक हजुरले बुवालाई बोलाउनु भयो कि बुवाले चाहिँ हजुरलाई बोलाउनु भयो भन्नुहोस् त?
के के भयो बाबु,
केही न केही भनेर त बोलाउनु पर्यो। अब हजुरले जस्तो बुवालाई बोलाउँदाखेरि के भनेर बोलाउनु भयो नि?
आफै के भनेर बोलाउने हो
अहिले त नामै काटेर बोलाउने चलन छ, अहिले त नामै भन्छन्।
है भन।
त्यो बेला चाहिँ के भनेर बोलाउनु भएको थियो नि?
हाम्रो पालामा कति हजुर गरेर मान्नु पर्थ्यो, अहिले पाला अहिले पो केही छैन।
त्यो बेला मान्न पर्थ्यो है एकदमै,
कस्तो मान गर्नु पर्थ्यो हाम्रो पाला है, रिसाउँथ्यो।
मान गरेन भने त रिसाउँथ्यो होला आमा। त्यो बेलाको सासू चाहिँ कस्तो थियो नि हजुरको भन्नुहोस् त?
सासू नै राम्रो थियो,
राम्रो हुनुहुन्थ्यो है? हजुरलाई असाध्यै माया गर्नुहुन्थ्यो?
ठिकै छिन् सासू ससुरा।
सासू ससुराले माया गर्नुहुन्थ्यो हजुरलाई?
माया नै गर्थे, ससुरा लाउरे हुन्।
लाउरे हुनुहुन्थ्यो। अनि माइतमा हुँदा त घरको छेउमै कुवा थियो, पानी ल्याउनु सजिलो हुन्छ भनेर भन्नुभयो। अनि बिहे गरेर गोरे आइसकेपछि त्यहाँ चाहिँ कति टाढा जानु पर्थ्यो नि पानी लिन आमा?
धेरै टाढा त धेरै टाढा होइन, हाम्रो गाउँमा 3 बजे राति उठेर जानुपर्थ्यो धारा।
ए 3 बजे राति उठ्नु पर्थ्यो है?
त्यति बेला नउठे पानी थाप्ने पालै पाइँदैन थियो।
ए लाइनमा बस्नु पर्थ्यो त्यो बेला?
लाइनमा बसेर जो अघि भयो त्यसरी थाप्ने हो, त्यस्तो चलन। अहिले पो घर घरै धारो छ र आनन्द छ। जो अगाडि भयो उसैले थाप्ने हो पानी, पालोसित। त्यत्रो गामलेको पानी एउटा धारो छ। लस्या पँधेरो भन्थे घरमा त।
भनेपछि त्यो गोरे भनेको पनि छोप्रा भनेको पनि गोर्खा जिल्लामै पर्छ होइन आमा?
गोर्खा जिल्लै पर्छ, गोर्खा जिल्लै पर्छ।
गोर्खा जिल्लामै पर्छ है। अनि बुवाले चाहिँ हजुरलाई कतिको माया गर्नुहुन्थ्यो नि?
माया त गर्नु गर्थ्यो नि बाउले।
गर्नुहुन्थ्यो है। अनि त्यो गोरेबाट चितवनमा यहाँ भरतपुर 9मा यो शरदपुर भन्ने ठाउँमा चाहिँ कति सालमा आउनुभएको छ याद छ हजुरलाई?
मलाई छैन हजुर।
थाहा छैन है।
हामी आ त धेरै वर्ष नै, छोरो बुहारी आ त वर्ष धेरै नै भयो होला। म आ त धेरै त्यही 10-12 वर्ष भयो कति भयो।
10-12 वर्ष जति भयो। हजुर र बुवा यहाँ सँगै आउनु भएको हो?
बुढो होइन, छोरो बुहारी पहिल्यै आयो छोरो बुहारी। हामी त त्यो बुढो सन्चो नभएर जचाउनु भनेर ल्याएको, बुढो यहीँ बित्यो, त्यहाँदेखि यहीँ बित्यो, त्यहाँबाट गाउँमा गएकै छैन।
ए बुवा यहीँ बित्नु भएको हो? त्यो बेलामा के आमा हजुरको उमेरमा हजुर अलिकति बुझ्ने जान्ने भइसकेपछि बुवा आमाहरूलाई काममा चाहिँ कतिको सघाउनुहुन्थ्यो नि हजुरले?
हाम्रो पाला जस्तो काममा सघाउनु त कस्तो चलन छ।
अनि आमा हजुरको छोराछोरी चाहिँ कतिवटा छन् नि?
3 भाइ छन्, 3 भाइ छोरा एउटा छोरी।
अनि कता कता हुनुहुन्छ नि अहिले उहाँहरू?
जेठो छोरो नि बित्यो बाबु, माइलो छोरो नि बित्यो। जेठो छोरो त झन् 40 वर्षमा बित्यो, माइलो छोरो 60 वर्षमा बित्यो। एउटा कान्छो छोरो छ तल
कान्छो छोरो चाहिँ कहाँ हुनुहुन्छ नि?
मङ्गलपुरमा छ, बुहारी छ, नातिनी बुहारी छ, पनातिनी छ।
मङ्गलपुरमा हुनुहुन्छ। कलाती नै छ है। अनि छोरी चाहिँ
छोरी काठमाडौँमा छ।
एउटा छोरी?
कान्छो छोरा छोरी काठमाडौँमा छ, मेरो छोरी पनि काठमाडौँमै छ।
ए हजुर छोरी पनि काठमाडौँ हुनुहुन्छ। अनि त्यो छोरीले छोराले बेला बेलामा फोन गरेर आमा के खानुहुन्छ के लाउनुहुन्छ भनेर फोन गर्नुहुन्छ कि गर्नुहुन्न नि?
गरिरहन्छ नि छोरीले फोन गरिरहन्छ, नातिले फोन गरिरहन्छ।
गर्नुहुन्छ है।
कान्छो छोरा छोरो कुबेर भन्ने देशमा छ, उसले नि फोन गरिरहन्छ।
कुवेतमा? हजुर। फोन गरेर के भन्नुहुन्छ नि उहाँहरूले?
के भन्ने हुन्छ, मेरो घर गएर बस आमा भन्छ।
मेरो घरमा।
उहाँ गएर बसेँ अस्ति 10-12 दिनसम्म। उसको बुढीलाई के खान्दैछ आमालाई खाजा के दिन्छ भन्छ, कति छ भन्छ। अब उसको बुढीलाई अब पारा नि आमालाई खाजा खुवाउनुपर्छ भनेर कस्तो भन्छ।
अनि यसो सुन्दाखेरि नि आमा, पहिले पहिलाका बुवा आमाहरूलाई त सबैभन्दा धेरै माया कान्छो छोरा अनि कान्छी छोरीको लाग्छ भनेर भन्छन्, के सत्य हो त आमा?
माया त सबै छोराछोरीलाई बराबर हो बाबु, एकदम धेरै थोरै हुँदैन।
अलिकति भए नि बढी कान्छो छोरालाई लाग्छ अरे भन्छ नि त आमा।
माया आफ्नो छोराछोरी सबै बराबर हो। माया भन्ने कुरो
बराबरी लाग्छ है।
बराबरी नै लाग्छ। माया भन्ने कुरो घटी बढी हुँदैन। मेरो लागि चाहिँ गर्नेले गर्छन् होला घटी बढी, मेरो लागि त सबै छोराछोरीलाई माया बराबरी नै हो।
अनि अब आमा बुवाहरू चाहिँ प्रायः जसो कहिले एउटा जेठो छोरोकोमा, कहिले माइलो छोरोकोमा, कहिले कान्छो छोरोकोमा गएर यसरी समय मिलाएर बस्नुहुन्छ भन्ने मैले सुनेको छु होइन। हजुर चाहिँ यहीँ मात्रै बसिरहनुहुन्छ कि कहिले कता कहिले कता गर्नुहुन्छ नि भन्नुहोस् त?
त्यही भने त नि अस्ति नातिले आमा हाम्रो घर जान आमा भनेर भने गर्छ। अनि गएर 10-12 दिन बसेर अनि आएको। माइलो नाति फेरि लिन गयो, यहाँ गाउँको बिहा निस्केर
कान्छो छोरोकोमा गएर 10-12 दिन बसेर आउनुभयो।
10-12 दिन बसेर अनि माइलो नाति लिन गयो, अनि यहाँ गाउँको बिहा।
अनि अहिले चाहिँ हजुर कसको घरमा बस्नु भएको छ नि? कुन चाहिँ छोराको?
अहिले माइलो छोरा घरमा
माइलो छोराकोमा। अनि जेठो छोरोकोमा चाहिँ जानु भएको छ कि जानुहुन्छ नि?
माइतै छ, बुहारी माइती घरमा बसेको छ, त्यहाँ को जाने उसको माइती आमा
ए बुहारी माइतीमै हुनुहुन्छ। अनि यो बुढेसकाल लागेपछि आमा यो उमेरमा चाहिँ मिठो मसिनो यस्तो यस्तो खान पाए हुन्थ्यो भन्ने मनमा लाग्छ कि लाग्दैन नि यो खान पाउनु?
राम्रै बनाएर देखायो नि बाबु बुहारीले खानालाई, त्योभन्दा के खाने हो र?
बुहारीले मिठो दिनुहुन्छ बनाएर,
मिठै मिठै देखा, राम्रै वचनले देखा, अहिलेसम्म
माया गर्नुहुन्छ बुहारीले।
ठिक छ। अहिलेसम्म त्यस्तो झर्किने रिसाउने केही छैन बाबु।
अनि जीवनमा दुःख चाहिँ कतिको पाउनुभयो आमा हजुरले?
आफ्नो पालामा त गाउँमा बस्नु त दुःख गरियो नि बाबु, अहिले यहाँ आएपछि गर्न नि सकिँदैन, गर्ने कुरो नि केही छैन।
के के दुःख हुन्थ्यो नि आमा गाउँमा बस्दाखेरि चाहिँ?
गाउँमा त बस्तु भाउ गोरु पाल्ने, भैँसी पाल्ने, बाख्रा पाल्ने, गोठालो भई हिँड्ने, घाँस दाउरा गर्ने, खेती कमाइ गर्ने, त्यति गरेर हुर्का हो नि छोराछोरी। अहिले मान्छेलाई पो घर चिन्ताले छ, ल्याए खाए बसे। हाम्रो पाला जस्तो छ त, हाम्रो पालामा कति दुःख गर्नु पर्थ्यो,
दुःख थियो है आमा एकदमै।
दुःख थियो नि हाम्रो पालामा बाबु छोराछोरी।
त्यो बेलाको दुःख सम्झेर अहिले रुन मन लाग्छ लाग्दैन आमा?
अहिले के रुनु छ र बाबु, अहिले उही छोराहरू गएर मात्रै हो मन कालो भएको, नत्र सबै थोक ठिकै छ। बुहारीले राम्रै वचन गरेर नाति नातिले पनि राम्रै गरेछन्,
अनि अहिले यो उमेरमा मिठो मसिनोहरू यस्तो खान मन लाग्यो भने चाहिँ बुहारीले ल्याएर दिनुहुन्छ?
दिन्छन् दिन्छन्।
दिनुहुन्छ है।
नातिहरूले खाजा बनायो यो खाने आमा भन्छन्, त्यही खाने। आफ्नो ज्यानले सुहाउँदैन बाबु जे पनि खानलाई, चिया त खानु हुँदैन, उता पेट पोल्छ, उता निन्द्रा नि लाग्दैन, त्यस्तै हो बाबु।
निन्द्रा चाहिँ किन लाग्दैन आमा?
यो चिया खायो भने झन् निन्द्रै लाग्दैन।
ए चिया खायो भने निन्द्रा लाग्दैन, दुध हालेको चिया खायो भने।
दुध हाले अस्ति नातिनी आएर दुध हालेर चिया पकाएर यति खाएको निन्द्रै नलाग्ने, पेट पोल्छ। त्यता खाउँ, चिया त नखा धेरै भयो बाबु मैले।
अनि हजुर त्यो बिहे गरेर गोरेमा आइसकेपछि गोरेमा चाहिँ कतिको दुःख पाउनु भयो आमा? कतिको दुःख थियो त्यहाँ आमा?
दुःख थियो नि बाबु गोरेमा आउँदा झन्, माइतीमा त ढुक्क थियो आनन्द बरु।
खाना लाउन चाहिँ दुःख थियो कि थिएन आमा?
थिएन खाना लाउन त ठिकै, आफूले दुःख गरेर खेती कमाइ गरिन्थ्यो, खाइन्थ्यो, भैँसी पालिन्थ्यो, बाख्रा पालिन्थ्यो, गोरु पालिन्थ्यो, खेती कमाइ आफै गर्ने हो।
खाना लाउन चाहिँ थिएन है।
खेती गरेर हुर्का हो नि छोराछोरी सबै।
अहिले त्यो छोराछोरीहरूले के खानुहुन्छ के लाउनुहुन्छ भनेर सोद्धाखेरि चाहिँ खुसी लाग्छ होला आमा?
अहिले गइहाल्यो छोरा जति कमाउने जति छोराहरू, अब एउटा छोरो छ त्यही कान्छो।
कान्छो छोरा हुन्छ, नातिहरू हुनुहुँदो रहेछ नि त हजुरको।
नातिहरू छन्, जेठो नाति अस्ट्रेलिया छ, यो माइलो र कान्छो, कान्छी नातिनी अस्ट्रेलिया छ, उनको दुईजना सबै छन्, ठिकै छ बाबु। छोराहरू दुइटा गए, त्यही हो मन दुःख।
नाति छोडेर जानुभएको रहेछ, नाति हुनुहुन्छ, नातिले आमा के खाने के लाउने भनेर त सोध्नुहुन्छ होला नि त।
भन्छन् बाबु, उनीहरूले खाजा बनाएपछि ला खा भनिहाल्छन्, आफूलाई खानु मन लागे खान्छु भने, मन नलागे खान्न भन्थ्यो भइगयो। जे
अनि बुढेसकाल लागेपछि त आमा आफ्नै घर आँगन पनि परदेश जस्तो हुन्छ भनेर भन्छन् नि आमा, यो के भन्नु खोजेको भन्नु त?
है म त केही गर्दै जस्तो पनि छैन बाबु, मलाई सबै कुरो ठिकै छ, त्यही छोराहरू नभएर हो चिन्ता लाग्ने, त्यही हो, केही छैन। बुहारीले रिसाउने छोचाउने केही छैन, राम्रै छ।
छोराहरूको चाहिँ बेला बेलामा सम्झना आइरहन्छ होला, सपनामा पनि आइरहनुहुन्छ होला है आमा?
सम्झना छोराको सम्झना त आइरहन्छ नि बाबु।
त्यति धेरै दुःख गरेर हुर्काउनु भयो, बढाउनु भयो होइन?
हाम्रो दुःख त कति गर्यो कति गर्यो, छोराछोरी हुर्काउने दुःख त बाबु गरेर साध्यै छैन।
त्यो बेलामा छोराहरू छोरीहरू हुर्काउँदाखेरिको दुःखहरू चाहिँ के कस्ता दुःखहरू हुन्थ्यो आमा त्यो छोराछोरी हुर्काउँदाखेरि?
खेती कमाइ गर्न दुःखै हुन्छ नि बाबु, के भने वस्तु पाल्दाखेरि खेती कमाइ गर्दा दुःख हुँदैन र? दुःख हुन्छ नि।
त्यतिखेर आमा अनि अर्म पर्म गर्ने यताउता गर्ने भन्ने चलन पनि थियो है।
अर्म पर्म सबै थियो नि चलन त, अर्म पर्मै गरेर गर्ने हो नि खेती कमाइ।
अनि क्या आमा त्यो बिहे गर्ने बेलामा बुवालाई अनि हजुरलाई एउटा कोठामा राखेर यसो कुराकानी गरेर बिहे गरिदिएका हुन् कि कसरी गर्थे आमा त्यो बेलामा बिहे चाहिँ?
होइन होइन, त्यो बेला त्यस्तो कोठा राखेर त्यस्तो चलन थिएन हाम्रो पाला त।
कसरी गर्थे त आमा बिहे भन्नु त?
धेरै जन्ती गएको त होइन हाम्रो त, बाजा बजाएर गएको त होइन, 10-15 जना गएको हुन्। अनि गएको दिन बहिनी बस्यो, टिको टालो गऱ्यो, अनि भोलिपल्ट लिएर आएको बोकेर।
त्यो बेलामा त रात बस्ने भन्ने हुन्थ्यो, रातभरि बिहे हुन्थ्यो अरे नि त आमा हो आमा।
रातभरि वहीँ बस्ने हो नि त,
अनि के हुन्थ्यो आमा त्यो बेलामा बिहेमा रातभरि बस्दाखेरि जन्ती गएपछि?
रातभरि वहीँ बस्ने, पूजा गर्थे, अब जग्गा बनाउँथ्यो, जग्गा बस्ने, त्यहीँ के के गर्ने गर्थे नि त ऊ बेला। अहिले पो अनि गर्छन् त जाने छन्।
भनेपछि त्यो बेलामा हजुरले बुवाको अनुहार पनि हेर्न पाउनु भएन होला आमा, के पाउनु भयो?
पाइएन त्यतिखेर बिहामा त।
पाइएन है। बिहेभन्दा अगाडि त देख्नु भएको थियो होला।
बिहेभन्दा अघि एकपालि गएको थिएँ, देखिएन।
अनि बिहे गरेर घर लिएर आइसकेपछि अब हजुर गोरेमा आउनुभयो नि त बिहे गरेर, अनि आइसकेपछि अनि बुवासँग चाहिँ बुवालाई बोलाउनु त पर्यो हजुरले, के भनेर बोलाउनु भयो पहिलोचोटि, के भनेर बोलाउनु भयो भन्नु त हामीलाई?
पर्यो। के भन्ने अब अहिलेको जस्तो हामी यता आउनुहोस् उता आउनुहोस् भन्ने चलन थियो, अहिले पो
ए भनेपछि त्यतिखेर बुवालाई हजुरले यता आउनुहोस् भनेर बोलाउनु भयो।
त्यस्तो चलन थियो नि त अब हाम्रो पाला।
रुन चाहिँ कतिको रुनुभयो नि आमा जीवनमा हजुर?
रोइयो होला नि बाबु, के भन्ने,
धेरै पटक रुनुभयो?
बाबुआमा बित्दाखेरि रोइयो, आमा झन् पहिले बिते, बाबु चाहिँ 100 वर्ष पुगे।
हजुरको आमा बित्ने बेला हजुर कति वर्षको हुनुहुन्थ्यो याद छ हजुरलाई?
दुई भाइ छोराछोरी जन्मिसकेको थियो, जेठो र माइलो। कान्छो र छोरी अलि आमा बितेपछि जन्मे, बा बित्यो त झन् 100 वर्ष पुगेपछि सबै छोराछोरी हुर्किसके।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ आमा, अन्तिममा के भन्न चाहनुहुन्छ?
म केही जाने छैन, के भन्ने के भन्ने अर्थ
यो भिडियो हेरेर बसिरहने लाखौँ लाख श्रोताहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यहाँबाट के भन्न चाहन्छ? हजुरको आफन्तहरूले पनि भिडियो हेर्नुहुन्छ नि त, उहाँहरूलाई चाहिँ के भनेर आशीर्वाद दिनुहुन्छ ल भन्नुहोस् त?
हामी त केही जाने छैन। आशीर्वाद चाहिँ राम्रो सफल होस्, कुरो आज सन्चो साबुत होस्, त्यही हो भन्ने हामीले जाने।
हजुरको नाति नातिनीहरू पनि हुनुहुन्छ नि त, हजुरको उहाँहरूले पनि यो भिडियो हेर्नुहुन्छ।
नाति हो, कान्छो छोरो त यहीँ छ।
कान्छोरो चाहिँ घरै हुनुहुन्छ, अनि नाति नातिनीहरू चाहिँ विदेशमा हुनुहुन्छ नि होइन?
नातिनी एउटा काठमाडौँमा छ, कान्छो छोरा
अनि सबैजनाले भिडियो हेर्नुहुन्छ होइन, अनि उहाँहरूलाई चाहिँ तपाईँले के भनेर आशीर्वाद दिनुहुन्छ भन्नुहोस् त ल?
के भनेर होस् त्यही हो, सन्चो साबुत होस्, राम्रो होस्, त्यही त हो भन्ने। आफूले आँटेको कुरो पुगोस्, त्यही त हो, अर्थ के भन्ने हो र।
अनि यति बेलासम्म मसँग कुराकानी गर्नुभयो, हजुरलाई कस्तो लाग्यो ल भन्नुहोस् त?
कस्तो लाग्ने, राम्रै लाग्यो नि बाबु, त्यो
खुसी लागेको छ?
खुसी नै छौँ नि।
अब हजुर 85 वर्षको हुनुहुन्छ होइन, हजुरको यो हात मेरो यहाँ शिरमा राखेर मलाई आशीर्वाद दिनुहोस् त ल।
धेरै आशीर्वाद जान्दैन। ल राम्रो सफल होस् बाबुले मनले चिताएको रूपको सन्चो साबुत होस्, जे राम्रो राम्रो कुरा राम्रो होस्, सन्चो साबुत होस्, आशीर्वाद लागोस् मेरो बाबुलाई। ल नमस्कार।
हुन्छ त आमा, हामीसँग कुराकानी गर्नुभयो, हजुरको स्वास्थ्य राम्रो होस्, उन्नति होस्, प्रगति होस्, हजुरले चाहेका कुराहरू पुरा हुन्, खान मन लागेका मिठा मसिना कुराहरू बुहारीले, छोराले, नाति नातिनाहरूले हजुरलाई दिउन्, हजुरको शुभ होस्, राम्रो होस्।
दिइरहन् नि बाबु, दिइरहन् खान कि सोचाउने रिसाउने छैन हाम्रो घरमा। नातिहरूले नि खाजा ल्याए खान्छ, आमा भनिहाल्छ, दिइहाल्छन्। आफूलाई खान मन लाग्यो खान्छु भन्यो, मन नलागे नखाए, त्यही त, अथवा के छ र।
हुन्छ आमा, नमस्कार।
ल नमस्कार बाबु।